पति भर्सेस सुर्खेत।
सुर्खेत शिक्षा।
हामी अहिले त्रिभुवन विश्वविद्यालय उपकुलपति कप अन्तर्राष्ट्रिय अन्तर क्याम्पस राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको हामी म्याच भइरहेछ। यहाँ चाहिँ अहिले सुर्खेत क्याम्पस भर्सेस पशुपति क्याम्पसको खेल भइरहेछ। र अब सर्भिसतर्फ
सुर्खेतले 2 नम्बर ल्याइसकेको छ।
सुर्खेत 2 नम्बर ल्याइसकेको छ भने पशुपतिले खाता खोल्न सकेको छैन। पशुपति क्याम्पसको खराब प्रदर्शन।
पशुपति क्याम्पसले 10 अङ्क पनि ल्यायो भने धन्य हुनेछ। सर्भिसै उठाउन नसक्ने क्याम्पस पशुपति क्याम्पस हो। ल एक ल खाता खोल्न सफल भएको छ पशुपति क्याम्पस फितलो सर्टका बावजुद। अब सर्भिस गर्दै हुनुहुन्छ, पहिलो सर्भिस उहाँको सर्भिस हेरौँ। नेट कटाउन सफल भएका छन्। अब यहाँबाट अब सर्ट जोरदार नभए पनि ल ल पशुपति क्याम्पसले फेरि अङ्क गुमाउनु परेको छ। स्कोर भएको छ 4 विरुद्ध 1।
खै बोल्दैन त्यहाँबाट बोल्नु पऱ्यो नि खै त। ए झोले झोले
ल
केटा सर्भिस कराउँदो रहेछ नि यार।
ल राम्रो प्लेसिङ गरेको छ पशुपति क्याम्पसले। अङ्क भएको छ 2 विरुद्ध 4। पशुपति क्याम्पस 2, यो सुर्खेत शिक्षा क्याम्पस 4।
सर्भिस भएको छ पशुपति क्याम्पसतर्फ। हामीलाई लाग्छ यो खेल कसको पक्षमा जान्छ।
ल खेलाडी परिवर्तन गर्न खोज्दैछन् पशुपति क्याम्पस, रेफ्रीले दिएका छैनन्। अब हेरौँ के हुन्छ। सर्भिसपछि सर्भिसै कटाउन सकेनन् पशुपति क्याम्पसले।
पशुपति क्याम्पसको खराब प्रदर्शन,
3 अङ्कले पछि परिसकेको छ पशुपति क्याम्पस।
खराब प्रदर्शनसँगै ऊ खेलमा हाबी हुन सकेको छैन।
यति बेला सुर्खेत शिक्षा क्याम्पस भर्सेस पशुपति बहुमुखी क्याम्पस रहेको छ।
खेलमा पूर्ण रूपमा सुर्खेत क्याम्पस हाबी भएको छ।
यस पछाडिको गेम त्रिचन्द्र क्याम्पस सरस्वती क्याम्पसको रहेको छ। दुवै टिमलाई तयारी अवस्थामा
बोला है त्यो
नारायण
बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
कहाँ बसेर बोला है? आउट हान्यो भने केटाले झन्डा उठाइदियो यार। आउट गएको बल ताली हान्छन् त है केटाहरू, के हो यो?
त्रिभुवन विश्वविद्यालयको यस भिसीकर्ता अहिले
ल शिक्षा क्याम्पसले फेरि अर्को स्कोर थप्न सफल भएको छ।
विश्वविद्यालयका उपकुलपति तथा खेलकुद कल्याणकारी प्रमुख सहितले हेरिरहनु भएको छ। यो भिसीकर्ता उत्कृष्ट टिमलाई विश्वविद्यालयको टिम बनाउने कुरा भनेर यो छनौट तलबलाई पनि भनेर भनिरहनु भएको छ।
अब यस्तो अवस्था हेर्दाखेरि पशुपति क्याम्पस चाहिँ धोबी हारेर घर जाने अवस्था देखिएको छ। त्यही पनि नरुनलाई भन्दैछु।
यतिखेर 1-2 को स्थिति छ।
हो
सुर्खेत शिक्षा 1, पशुपति
नाङ्गो लगाइदियो त केटाहरूले, नाङ्गो लगाइदियो, ड्याममै बनाइदियो, नाङ्गो लगाइदियो त्यो
अत्यन्तै नचक्ने छ।
मैले अघि नै भनेर 10 अङ्क कटायो भने पनि धन्न हुन्छ यिनीहरू भनेर।
त्यसो नभए फर्किन सक्छन् केटाहरू।
होइन छैनन् के त्यहाँ हेर न, त्यो अघि नै तिनीहरूको वार्मअपै हेरिसकेको थियो क्या।
पशुपति 7592 नम्बरको यो चाबी स्कुटरमै फेला परेको छ।
ल पशुपति क्याम्पसले 3 अङ्क, सुर्खेत शिक्षाको 8 अङ्क, 9 अङ्क।
नो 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 रिपोर्टिङ गर नि, अलिक गर न यार, के हो त्यस्तो?
त्यहाँ अङ्कै
मार्दो रहेछ, मार्दो रहेछ,
अनि मैले हात भातिन्छ भने नि त, त्यहीहरू नखेल भने।
केटाले बब्बाले हान्यो ल।
त्यत्रो हानिहाल्छ
ए हाम्रो आरआरको टिम पनि छ होइन, उयोलाई नि खेलाउनु।
हाम्रो आरआरको त भोलिसक्यो,
पशुपति
त्यो सिल लडाउला नि जस्तो छ यार केटाहरूले।
यिनीहरू बब्बा खेल्दो रहेछ।
यताको भर्सा त।
ल ल ल ल,
यसलाई सर्भिसले धरखरिँदो रहेछ नि, हेर त राम्रो आयो बल।
सही सही झारेको छ पशुपतिले, 4 अङ्क ल्याएको छ। ल ठिकै छ केटाहरूले, अब व्रतमा 6 अङ्क ल्याउनु हुँदैन पशुपतिले।
ल्याउनु त्यस्तो कुरा नल्याउनु पर्दैन।
हुँदैन, त्यो त मैले आफ्नो विचार राख्न पाइहाल्छु नि।
यो अघिल्लोलाई हटाइदियो त नि त।
पशुपतिले गलत सर्भिस गरेको छ। अब उहाँ खेल्न नि राम्रो सकिरहेको छैन, सर्भिस नि राम्रो गर्न सकिरहेको छैन, अब कसरी जित्छन् हेर्नुपर्छ।
के खेलाडी परिवर्तन गराएको गर्छन् केटाहरू।
ल ल ल
के हो?
केटाले देखाउनु सकेन।
ल, केटोले नि देखाउन खोज्यो, ठिकै छ केटो, 1 पोइन्ट दिनुपर्छ।
ल त मिलाएर देऊ त।
ल अलि मिलाएर झार झार।
पोस्टमा हान्नु है केटाले।
खतरा हाने
उनीहरूले हान्दाखेरि सो बल चाहिँ
के हो
पाएपछि
बाबाले, यिनीहरूले खतरा खेल्दो रहेछ।
ए अघि नै वार्मअपै हेर्दाखेरि मैले 10 अङ्क कटाउँदैन भन्छ पशुपतिले।
पशुपतिलाई पोतो हराउनु भयो। ओ हान हान
यसले हाल्नु हुन्छ, यसले हाल्नु हुन्छ, यसलाई उयो गरिहाल्नु, खेलाडी चेन्ज गर्नु पऱ्यो।
फर्स्ट उमै हान्दो रहेछ, ओपनमै हान्दो रहेछ, टाढाबाट त कटाउँदैन नि नेट।
साथीले गरेन, सर्भिस पनि बिगाऱ्यो, अहिले 1 पोइन्ट बिगाऱ्यो।
ल त्यस्तोले चाहिँ मार्छ
ल ल राम्रो काम गर्यो अझ फेरि।
अनि त्यसलाई यसो गरे कि कहिलेकाहीँ अरूलाई नि अपोनेन्ट्सलाई नि पोइन्ट दिनुपर्छ भनेर त्यसलाई खेलाएको र
मारो लम्बु त लम्बै बनाएको।
त्यो के सर्ट हानेपछि फर्स्ट कोर्टमा झार्नुपर्छ कि।
मार्दो रहेछ यार।
त्यो त हानिहाल्छ त, हान्न त प्याट्टा पुट्टा बनाएर नि। ए साथी टच भयो, साथी आएर त हिँड्यो त अन्त।
ए पशुपतिले नेटमा टच गरेको भएर फेरि सुर्खेत शिक्षालाई 1 अङ्क हासिल भएको छ।
15-7।
15-7 स्कोर।
आधी
फेरि पशुपतिले गुमाएको छ 16-7।
अङ्क गुमाएको छ।
बेस्ट अफ थ्री कि फाइभ हो।
यस्तो कति नम्बर कहाँ ल्याएछ?
यता उहाँ 7-16 भयो।
खोइ बोर्डमा देखाएर लेख्नु पऱ्यो नि यार, बोर्ड ल्याएर होइन।
सुर्खेत 16।
हान्नु। ओ अहिले चाहिँ हान्यो है।
पशुपतिले राम्रो सर्ट हानेको छ,
फर्स्ट
हारो भयो भने त्यो
अङ्क भएको छ 8 डबल।
खतरा आउँछन् आज चाहिँ फर्स्ट हो। केटा छ।
के हो मरो
चेकमा हान्यो है केटाले, तर पावर हान्दो रहेछ।
एउटाले सर्ट हानेर त कति हान्छस् र।
त्यसलाई खेल्दा खेल्दै गलिहाल्छ नि।
केटोलाई चाहिँ त्यो के अरे तेन्जिङ खुवाउनु पर्ने बेला हुनु लाग्यो है।
स्टार्ट हुँदैछ। ओ हान्यो हान्यो हान्यो।
अङ्क भएको छ सुर्खेत शिक्षा 17, पशुपति क्याम्पस 9।
बिटिङ छ नि त हराउँछ
पिटिङले चाहिँ क्याम्प सफा सफा छैन
त्यो
what?
मार्ने रहेछ है, मार्ने।
सुर्खेतका 5 नम्बरले अघि दुईटा मिस्टेक गरेका थिए, अहिले अब त्यो मिस्टेकलाई अहिलेको सर्टले केही भने नि क्षतिपूर्ति प्रदान गरेका छन्।
खेल अत्यन्तै सनसनीपूर्ण ढङ्गले चलिरहेको छ। स्कोर बोर्डमा अङ्क रहेको छ सुर्खेत 19,
सुर्खेतले हानेका बल पशुपतिका खेलाडीहरूले कता जान्छ भनेर थमाउनै सकिरहेका छैनन्।
पशुपति बहुमुखी क्याम्पस 9।
अब हेरौँ, स्कोर भएको छ 19का विरुद्ध 9।
यस पछाडिको खेल रहेको छ त्रिचक्र क्याम्पस र सरस्वती क्याम्पसको बिचमा।
तयारी अवस्थामा बसिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछौँ।
बल यता आएको छ, बल दिन सफल भएको छ।
खेल्दै क्या
सुर्खेतका खेलाडीहरूको बिचको तालमेल बेहाल हुँदाखेरि पशुपतिले 1 अङ्क पाएको छ। उनीहरूले 10 अङ्क बनाउन सफल भएका छन् भने सुर्खेत 19 अङ्क। ल पशुपतिले अहिले सर्भिसमै पोइन्ट ल्याएको छ। सुर्खेतका खेलाडीहरू बढी आत्मविश्वास भएका जस्ता देखिन्छन्। अब हेरौँ 11 र 9 अङ्क 19 अङ्क छ। ल 2 अङ्क लगातार ल्याएपछि पशुपतिका खेलाडी सर्भिसमै अङ्क ल्याउने आश गर्दा गर्दै सर्भिस बाहिर हान्न पुगेका छन्।
ल त्यो हेरेर
खालि 3 नम्बरलाई पनि खेलाउँछ, बल गलिहाल्छ।
पशुपति 11, पशुपति 12, सुर्खेत 20।
त्योबाट हान्नु पर्छ।
फेरि पशुपतिले सुर्खेतले खेलाडी परिवर्तन गर्ने क्रममा मिस्टेक गरेको भएर पशुपतिलाई 1 अङ्क हासिल भएको छ।
फेरि एकजना हुनुपर्ने थियो, बाहिर बसिरहेको
अहिले पशुपतिले 13 पुर्याएको छ भने सुर्खेतले 20। पशुपतिलाई फेरि 1 अङ्क। पशुपति 14, सुर्खेत 20।
14 पुऱ्याइछ। आमामा अब भेटाउनु लाग्छ क्या।
भेटाउँछ होइन, भेटाउँछ दाइ।
हामी भेटाउँदैन हो।
रोक्न सक्छ यस्तै खेल्दै गयो भनेपछि।
मारेन, मारेन।
ओ पशुपतिका केटाहरू अहिले निकै एग्रेसिभ रूपमा आएका छन्। सुर्खेतका खेलाडीहरूलाई अब तेन्जिङ खुवाउनु पर्ने अवस्था आएको छ।
भेटो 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 दाइ, यसले हानेन फेरि।
भेट यार त्यत्रो पन्थ्यो। हान्यो हान्यो।
हाने हाने हो केटाहरूले ब्लक सर्ट। ल आफ्नो अङ्क 21 पुर्याउन सफल भएको छ सुर्खेत। 21 विरुद्ध 15 पशुपति। अब सुर्खेतले 4 अङ्क जोड्न सकेमा पहिलो कोट आफ्नो हातमा पार्न सफल हुनेछ। अब हेर्दै जाउँ।
ओ
ल पशुपतिको निकै राम्रो सर्ट थियो।
ओ यसले हान्यो।
दाइ सेकेन्ड सेटमा नि यिनीहरू फर्किने थाहा हो मलाई।
6 नम्बरका खेलाडीले हानेको सर्ट नेट चुम्न गएको छ, त्यस कारणले नम्बर
को के हो?
अन्त यसको ल्याइसक्यो अनि 15 7
पशुपति क्याम्पसलाई।
पशुपतिले 17 पुर्याएको छ। अघि 10 अङ्कसम्मको पोइन्ट डिफ्रेन्सलाई घटाएर 4 अङ्कमा झार्न पशुपति सफल भइसकेको छ।
ग्याप
ओ हान्यो, बब्बाल हान्यो तेस्रो सट।
ल शिक्षा क्याम्पसले 22 अङ्क पुर्याएको छ। अब उनीहरूलाई
शिक्षा क्याम्पसको 2 नम्बर खेलाडीले हानेको सर्ट
3 अङ्क
पहिलो कोट जित्नलाई जम्मा 2 अङ्क कति 3 अङ्कको आवश्यक छ। ल पशुपतिले फेरि
यार
आरीको
17 अङ्क बनाउन सफल भएको छ। 17 र 22,
फर्काइदिँदै केटाहरू।
चान्स चान्स होला है, चान्स
18-22, पशुपति 22, पशुपति 18, सुर्खेत 22।
यसले बिगार्दो रहेछ, बाहिर बाहिरबाट हान्दो रहेछ।
4 अङ्कको डिफ्रेन्स
आएको
4 अङ्कको
आएको छ र
अझै
पशुपतिले बल सर्भिसलाई नै कोर्ट बाहिर हानेको छ। अब सुर्खेतलाई जम्मा 2टा बल पशुपतिको कोर्टमा झार्न सके पहिलो कोर्ट आफ्नो हातमा पार्दैछ। ल पशुपतिले सर्भिसै उठाउन
ल मिलाएर
अब यहाँबाट मिलाएर सर्ट हान्दैछन्।
हान्यो।
अब सुर्खेतले 24,
पहिलो सेटमा अन्तिम अङ्क ल्याउन सफल सुर्खेत 24,
अब
पशुपति 18। यो पहिलो सेट अब
पशुपति 18।
1 नम्बर क्याम्पस
पशुपतिको हातबाट धेरै दूर गइसकेको छ।
पशुपति क्याम्पसलाई 7 अङ्क लिनुपर्नेछ।
अन्तिममा हारौँ, अन्तिममा एकजनाले हारौँ।
ल एकपल्टलाई पशुपति क्याम्पसले खेल बचाउन सफल भएको छ। उनीहरूले 19 अङ्क बनाइसकेको छ। अब उनीहरूले कम्तीमा नै यो खेललाई लम्बाउने हो भने लगातार 5 पोइन्ट ल्याउनु पर्ने हुन्छ। त्यो अहिलेको परिस्थितिमा असम्भवै जस्तो देखिन्छ। त्यही पनि उनीहरूले लगातार 2 अङ्क ल्याएर 20-24 भएको छ।
24
अब हेरौँ 4 अङ्क उनीहरूले ल्याउन सक्छन् कि सक्दैनन्।
सुर्खेत क्याम्पसलाई जितको लागि 1 अङ्क आवश्यक छ भने पशुपति क्याम्पसलाई जितको लागि
ओ बाहिर हान्यो।
ल 21-24।
4 अङ्क बाँकी छ।
अब पशुपतिका खेलाडीहरू अलिकति सुदृढ भएर आफ्नो पर्फर्मेन्सलाई यसै गरिराख्नुपर्ने हुन्छ।
यो पोइन्ट एक पोइन्ट गयो टाइम आउट माग्छ
ल निकै राम्रो बचाउ पशुपतिबाट। अब उनले के गर्दैछन्? अब यो बल हेरौँ, यो बल फाइनल हुन सक्छ, अझै हुन।
ओ माने माने
सकेन। पशुपतिले त निकै उत्कृष्ट कमब्याक गर्न सफल भएको छ। पशुपति 22, सुर्खेत शिक्षा 24। अब पशुपतिले 2 अङ्क ल्यायो भने सुर्खेतलाई यो सेट जित्नलाई निकै गाह्रो पर्ने अवस्था देखिएको छ।